सम्पूर्णमा नमस्कार। आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आजको पाठ्यवस्तु रहेको छ कक्षा 8, विषय नेपाली, सुनाइ पाठ 5। भाइ बहिनीहरूको सहजताका लागि आज मैले सुनाइ पाठ 5 केरा खेती सस्वर वाचन गर्न गइरहेकी छु। कृपया ध्यान दिएर सुन्नुहोला, त्यसपछि पाठ्यपुस्तकमा दिएको प्रश्नको उत्तर दिनुहोला है त। लागौं केरा खेती सुनाइ पाठ 5 केरा खेतीतर्फ। केरा विश्वभरि सबैले मन पराउने एक प्रकारको स्वादिलो फल हो। यो संसारका जुनसुकै ठाउँमा पनि पाउन सकिन्छ। यसमा vitamin A, B, C, potassium र फाइबर आदि धेरै प्रकारका पौष्टिक तत्त्व पाइन्छन्। त्यसैले यसलाई शक्तिवर्धक अथवा निकै पोषिलो खानेकुराका रूपमा लिने गरिन्छ। यो त्यस्तो फल हो जसलाई जसरी पनि खान सकिन्छ। काँचोमा उसिनेर वा तारेर समेत खान सकिन्छ। पाकेपछि सिङ्गा सिङ्गै अथवा सुकाउँदै पिठो बनाएर पनि खान सकिन्छ। अफ्रिकातिर त कतै कतै भातकै साटो पनि केराको हलुवा बनाएर हैन खाने प्रचलन समेत पाइन्छ। केराका अनेक प्रजाति मध्ये मालभोग, रोबस्टा र बसराई आदि बढी प्रसिद्ध छन्। यिनीहरूको उचाइ र फल लागेको घरी पनि केही फरक किसिमको देख्न सकिन्छ। यस्ता अलग अलग जातिका केरा पाक्दा कुनै पहेँला देखिन्छन् है भने कुनै चाहिँ हरिया नै हुन्छन्। नेपालको तराई, पहाड र भित्री मधेस आदि सबै ठाउँमा केरा खेती गर्न सकिन्छ। करेसाबारीदेखि ठुल्ठुला फाँटमा समेत केरा खेती गर्न मिल्छ। तराईका मोरङ, सुनसरी, नवलपरासी, कैलाली आदि ठाउँ केरा खेतीका दृष्टिले अलि बढी नै उपयुक्त मानिन्छन्। वास्तवमा धेरै चिसो र धेरै गर्मी नहुने जुनसुकै ठाउँमा राम्रो केरा खेती गर्न सकिन्छ। यसलाई रोप्नुभन्दा पहिले 2 देखि 3 मिटरसम्मको फरकमा आधा मिटर लम्बाइ, चौडाइ र गहिराई भएको खाडल खन्नु पर्छ। त्यसभित्र पाकेको गोबर या कम्पोस्ट मल राखेपछि मात्र केराका सकरलाई रोप्नु पर्छ। केरालाई अलि बढी मात्रामा मल चाहिने भएकाले प्रत्येक 6-6 हप्तामा गोबर मल वा प्राङ्गारिक मल हाल्नु पर्छ। केरा खेतीका लागि पानी नजम्ने बलौटे वा दोमट माटो सबैभन्दा बढी उपयुक्त मानिन्छ। समयका दृष्टिले धेरैजसो केरा खेती पुसदेखि फागुनको पहिलो हप्तासम्म राम्रो मानिन्छ है। हुन त वैशाख, जेठ, साउन र भदौमा पनि केरा खेती गर्न सकिन्छ। कतिपय ठाउँमा केराका झाङ मध्ये केही केरा मर्न सक्छन्, तिनका कोथा नबढ्न सक्छन्। त्यसैले त्यहाँ गोबारो जस्तो रोग लागेको छ छैन भन्ने कुरा बुझ्नु पनि आवश्यक छ। हस्त भाइ बहिनीहरू, आजलाई यति नै। अर्को कक्षामा पुनः भेट हुने नै छ। धन्यवाद।